भइ पनि सक्यो।
जय भैरव। श्री भैरव सांस्कृतिक संरक्षण समितिद्वारा आयोजित घण्टाकर्ण चतुर्दशी गठाम चने चापूजाको यो अवसरमा म सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूप्रति हार्दिक स्वागत अभिवादन टक्र्याउँदै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम आसन ग्रहणको कार्यक्रम छ र आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनुहुन म श्री भैरव सांस्कृतिक संरक्षण समितिका अध्यक्ष आदरणीय श्री तीर्थमान प्रधानज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस संस्थाका गुरु आदरणीय श्री कृष्णदेव प्रधानज्यूलाई पनि म आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी उपगुरु श्री मेघबहादुर ताम्राकारज्यूलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँका धर्मपत्नी आदरणीय श्री चिजकुमारी ताम्राकारज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नायः आदरणीय श्री जगतबहादुर ताम्राकारज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सल्लाहकार श्री टङ्कमान नापितज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी संस्थाका सल्लाहकार आदरणीय दाजु श्री तीर्थ श्रेष्ठज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सल्लाहकार बिम्ब कवि आदरणीय रमेश श्रेष्ठज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी संस्थाका उपाध्यक्ष आदरणीय दाजु कृष्णबहादुर श्रेष्ठज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कोषाध्यक्ष आदरणीय श्री महेन्द्र बजिमयज्यूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी संस्थाका सहसचिव एवं वडा सदस्य श्री गौतम बिजुक्छेज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म संस्थाका सदस्यहरू श्री मुक्ति कुमार बजिमय, श्री धर्म उदास, श्री निर्मल कुमार बिजुक्छे, श्री गजेन्द्र भारी, श्री पुष्प बाटाज्यू, श्री भरत भारी, श्री रमेश बाटाज्यू, आमन्त्रित सदस्यहरू श्री बुद्धि प्रसाद ताम्राकार, श्री बुद्धबहादुर उदासज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पोखरा भिन्तुना पत्रिकाका प्रधान सम्पादक आदरणीय उदयबहादुर अमात्यज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सम्पूर्ण आमन्त्रित महानुभावहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब यसपछि हामीले देवी देवताको आह्वानमा देउला गरेर हामी कार्यक्रमको आरम्भ गर्दैछौँ र देउला गरिदिनु हुन यो खिन बजाउनको लागि म आदरणीय उपगुरु श्री बेगबहादुर ताम्राकारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी झ्यालीमा बुद्धिप्रसाद ताम्राकार, तामा बसन्त कुमार ताम्राकारज्यू, बसन्त ताम्राकार र धामा चाहिँ हाम्रो महेन्द्र बजिमैज्यूलाई म हार्दिक अनुरोध गर्छु।
तथा उपगुरुको बारेमा संक्षिप्त रूपमा प्रकाश पारिदिनु हुन म संस्थाका उपाध्यक्ष आदरणीय दाजु कृष्णबहादुर श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
भाइ सुरेन्द्र, भैरव सांस्कृतिक संरक्षण समितिबाट आयोजित गथांमुगः चरे अथवा घण्टाकर्ण चतुर्दशी चरे पूजाको कार्यक्रमका सभापति एवं भैरव सांस्कृतिक संरक्षण समितिका अध्यक्ष श्री तीर्थमान प्रधानज्यू, गुरु श्री कृष्णदेव प्रधानाङ्गज्यू, हालै उपगुरुको पद ग्रहण गर्नुहुने हाम्रा वाद्यवादक मेघबहादुर ताम्राकारज्यू, उहाँका अर्धाङ्गिनी चित कुमारी ताम्राकारज्यू, गुरु, के अरे, नायः जगबहादुर ताम्राकारज्यू, समितिका पदाधिकारीज्यूहरू, समितिका सल्लाहकारज्यूहरू र उपस्थित रहनुभएका भैरव अनुरागी, भैरव समितिका सदस्यज्यूहरूमा म नमस्कार टक्र्याउँछु। आज घण्टाकर्ण चतुर्दशी, गथांमुगः चरे भन्छ हामी नेवारी भाषाले। आजको दिन यो भैरव सांस्कृतिक संरक्षण समितिमा को लागि ठुलो महत्त्वपूर्णको दिन हो। किनभनेदेखि भैरव सांस्कृतिक संरक्षण समितिले अहिलेसम्म यो भैरवका जति पनि देवी देवताहरू छन्, सबैलाई तान्त्रिक विधि अनुसार पूजा गर्ने दिन हो, पूजा गरिन्छ। र त्यस्तै यो गथांमुगः चरेको दिनमा पनि तान्त्रिक विधि अनुसार पूजा आजा गरिने दिन हो। र आज हामीले चाप पूजा भनेर पनि हामीले पूजा गर्ने गरिरहेको छौँ, हरेक वर्ष गरिरहेका छौँ। हामीलाई अहिले एउटा विषम परिस्थिति छ, यो कोरोना भाइरसले गर्दाखेरि हामीले यी कार्यक्रम राम्रोसित गर्न पाइरहेको छैन।
आभार प्रकट गर्न चाहन्छु। अब यसै गरी आज मात्र पदस्थापित हुनुभएका उपगुरु आदरणीय मेघबहादुर ताम्राकारज्यूलाई आफ्नो केही भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
मैले यस समितिमा आबद्ध रहिरहँदै आएको काम कार्यप्रति उपगुरुको गरिमामय पदमा मनोनयन गर्नुभएकोमा म अति हर्षित छु। यस प्रसङ्गमा मेरो बुद्धि विवेकले भ्याएसम्म निरन्तर रूपमा श्री बाबा भैरव भगवानको सेवा गर्नका लागि प्रतिबद्धता जाहेर गर्दछु। यस समितिमा भई आउने कुनै पनि कार्य गर्न पनि समयमा यहाँहरू तथा समितिले चाहेको बखत मेरो स्वास्थ्य र परिस्थितिले साथ दिएसम्म उपस्थिति हुने बाचा समेत यहाँहरू समक्ष गर्न चाहन्छु। यहाँहरूले म प्रति दिनुभएको माया ममता मेरो जीवनकालसम्म यादगार रहिरहनेछ। समय समयमा समितिबाट मेरो काम गर्ने शैलीहरूमा कुनै गल्ती हुन पुगेमा राय सुझावको अपेक्षा गर्दछु। मैले समितिका आदरणीय दाजुभाइहरूबाट सहयोगको अपेक्षा गर्दै मेरो भनाइ यही अन्त्य गर्दछु। अन्तमा श्री बाबा भैरवनाथले हामी सबैको कल्याण गरून्। जय भैरव।
धन्यवाद आदरणीय उपगुरु मेघबहादुर ताम्राकारजीलाई। दिनुहुन म गुरु आदरणीय कृष्णदेव प्रधानज्यूलाई म हार्दिक अनुरोध गर्छु।
आज गठामुख चरे यो भैरव संस्कृतिको क्यालेन्डरमा महत्त्वपूर्ण स्थान रहेको दिन हो। हाम्रा पूर्व गुरु सम्पूर्ण महानुभावहरूले आजको दिनलाई विशेष तान्त्रिक पद्धतिले पूजा गरेर मनाउने गरेको भए पनि विशेष यस वर्ष विशेष परिस्थितिको कारण हामीलाई थाहै छ। गएको गुरु पूर्णिमामा पनि यो कोभिड-19 कोरोनाको चाहिँ कारणले गर्दा सुरक्षा सतर्क अपनाउनु पर्ने हुनाले त्यही कारणले छोटकरी संक्षिप्त कार्यक्रम गरेर गुरु पूर्णिमाको कार्यक्रम सम्पन्न भएको थियो, जसमा रिक्त रहेको गुरुपदमा मलाई र उपगुरुमा आज सम्मानित हुनुभएका भाइ मेघबहादुर ताम्राकारलाई उपगुरुको पदको पदस्थापना गर्ने घोषणा गरिएको थियो। आज त्यो बाँकी रहेको काम सम्पन्न भएको छ। सो दिन उपगुरु मेघबहादुर भाइको उपस्थित हुन नसक्ने विशेष परिस्थितिवश आउन सक्नु भएन र आज यो कार्यक्रम सम्पन्न भयो। एउटा दक्ष धेरै समयदेखि वाद्यवादनमा र राग गायनमा उहाँको बुवा त अब रागी समूहकै गुरु हुनुहुन्थ्यो। उहाँकै मार्ग अनुसरण गरेर उहाँले आज यो महत्त्वपूर्ण जिम्मेदारी पाउनुभएको छ। मलाई विश्वास छ उहाँले आफ्नो गुरु बुवाहरूको जुन प्रतिष्ठा राख्नुभएछ यो भैरव नृत्य र भैरव संस्कृतिको विकासमा उहाँले पूर्ण आफ्नो जिम्मेदारीपूर्वक आफ्नो सेवा अर्पण गरेर आफ्नो बाबुआमाको नाम राख्नुहुनेछ। यो संस्कृतिको संरक्षणमा महत्त्वपूर्ण योगदान दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। यस अवसरमा भाइ मेघबहादुर ताम्राकारलाई हार्दिक बधाईको साथै उहाँको जिम्मेवारी सफलता साथ सम्पूर्ण गर्नुहोस् भन्ने भगवान् श्री भैरवनाथमा प्रार्थना कामना गर्दछु र यही शुभकामना साथ आफ्नो दुई शब्द पुरा गर्दछु। धन्यवाद। जय भैरवनाथ।
र कार्यक्रमलाई उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापनसहित आजको कार्यक्रम विसर्जन गरिदिनु हुन म कार्यक्रमका सभापति एवं श्री भैरव सांस्कृतिक संरक्षण समितिका अध्यक्ष आदरणीय तीर्थमान प्रधानज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र म कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
आज घण्टाकर्ण चतुर्दशी गठामुख चरे हामीले नियमित रूपबाट यो कार्यक्रम अति उल्लासमय ढङ्गले तान्त्रिक विधिले मनाउने गरेका थियौँ। आज यो विश्वव्यापी महामारीको कारण हामीले यसलाई सीमित रूपमा कार्यक्रम सञ्चालन गर्नु परेको छ। तैपनि आजको यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय गुरु तथा निवर्तमान अध्यक्ष श्री कृष्णदेव प्रधानाङ्गज्यू, उपगुरु श्री मेघबहादुर ताम्राकारज्यू, उहाँको धर्मपत्नी, यस भैरव नृत्यका नायक श्री दाई आदरणीय जगतबहादुर ताम्राकारज्यू, सल्लाहकार श्री टङ्कमान नापितज्यू र सल्लाहकार श्री फर्केर ध्वजा र टीका लगाएर र अस्ति भर्खरै गुरु पूर्णिमाको दिनमा हामीले जुन गुरुलाई सम्मान गर्ने, गुरु पदस्थापन गर्ने कार्यक्रम थियो, त्यसमा विशेष कारणले गर्दाखेरि उपगुरुज्यू उपस्थित हुन सक्नुभएको थिएन र आज हामीले उहाँलाई पदस्थापनका साथसाथै सम्मान गर्ने सुअवसर मिल्यो। यसको लागि म भैरव सांस्कृतिक संरक्षण समितिको तर्फबाट उहाँलाई हार्दिक बधाई दिन्छु र उहाँको उपगुरुको नेतृत्वमा मलाई लाग्छ आउँदा दिनहरूमा हाम्रा नृत्य कार्यक्रमहरूमा र राग गायनको कार्यक्रममा पनि उहाँको विशेष महत्त्वपूर्ण साथ रहने मैले विश्वास लिएको छु। र हामीले यो जुन भैरव नृत्य 2077 मा प्रदर्शन गर्ने जुन उमङ्ग लिएका थियौँ, यो कोभिड-19 को जुन महामारी हो त्यसले गर्दाखेरि यो अवस्थालाई, यस किसिमको जुन अवसर हामीले गुमाउनु परेको छ र मलाई लाग्छ आउँदा दिनमा 77 सालमा हुन नसके पनि 78 सालमा अवश्य पनि यो नृत्य सञ्चालन हुनेछ। र साथसाथै हाम्रो जुन मन्दिर हो, भैरव मन्दिर, नयाँ पुनर्निर्माण भइरहेको भैरव मन्दिरको जुन अहिले भर्खरै यो अहिले उभ्याउने कामसम्म भएको छ, यसमा धेरै काम, काठको कामहरू बाँकी छ, यसमा पित्तलको छाना लाउनु पर्ने काम बाँकी छ, इँटाका काष्ठकारी इँटाको काम पनि बाँकी छ। यस्तै धेरै कामहरू जो कि काठमाडौँदेखि कलाकारहरू आएर गर्नुपर्ने काम धेरै बाँकी छ। र यसलाई पूर्ण गराउन अब सरकारको अहिले जुन अहिले कोभिड-19 मा जुन बन्देजहरू लगाइएको छ, यसले गर्दाखेरि काम गर्न मुस्किल छ। काठमाडौँदेखि सम्पूर्ण काम गर्ने मान्छेहरू यहाँ आउन सकिरहेका छैनन्, ट्रान्सपोर्ट बन्द छ। यस उसले पनि हामीले आगामी दिनहरूमा यसको निराकरण भइसकेपछि मलाई लाग्छ हाम्रो मन्दिर निर्माणको काम पनि सुचारू रूपमा सम्पन्न हुनेछ। र आउने नाचमा पनि मलाई लाग्छ श्री मेघबहादुर ताम्राकारज्यू अवश्य पनि यस कार्यक्रममा बढीभन्दा बढी सहयोग हामीले प्राप्त हुनेछ। किनभने उहाँका पुरा पुर्खाहरू पनि यस नृत्य र गायनसँग जोडिने भएको इतिहास छ। उहाँको बुवा, उहाँको बाजेहरूदेखि लिएर यस नाचमा संलग्न हुँदै आएको इतिहास पनि छ। र मलाई लाग्छ उहाँ सर्वप्रथम यस नृत्यमा भुच्चाको कलाकार 2028 सालमा हुनुभएको थियो र लगभग अहिले यसको उमेर हेर्दाखेरि त त्यति बेला त भएको छैन कि जस्तो लाग्छ मलाई। 50 वर्ष हुन लागिसकेको छ उहाँ नृत्यमा भाग लिनुभएको। त्यस हिसाबले 10 वर्षको उमेरमा भुच्चाको कलाकार भए तापनि अहिले त 60 वर्ष पुग्नुभयो जस्तो लाग्छ है। र मलाई लाग्छ उहाँ र उहाँको परिवारबाट आउँदा दिनहरूमा हाम्रो नृत्य कार्यक्रमलाई अझ उजागर गर्नको लागि र अरू आउँदा पुस्ताहरूलाई अझ हौसला प्रदान गर्नको लागि उहाँको सहयोग वाञ्छनीय छ र हामी आशा गर्छौँ र मङ्गलमय कामना गर्छौँ कि उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्छु र उहाँलाई अन्तिममा म हार्दिक बधाई दिँदै घण्टाकर्ण चतुर्दशीको उपलक्ष्यमा यहाँ उपस्थिति भएर हामीलाई छोटै रूपमा भए पनि यो कार्यक्रम सम्पन्न गर्न उपस्थिति हुनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम यहीँ विसर्जन भएको जानकारी गराउँछु।